भजनसंग्रह 116। मृत्युबाट बाँचेको मानिसको प्रशंसा। परमप्रभुलाई म प्रेम गर्दछु, किनभने उहाँले मेरो आवाज सुन्नुभयो। करुणाको निम्ति मेरो पुकार सुन्नुभयो। उहाँले आफ्नो कान मतिर फर्काउनुभयो। यसकारण म बाँचुन्जेल उहाँको पुकार गर्नेछु। मृत्युको बन्धनले मलाई अलमलाइदियो र चिहानको वेदना ममाथि आइपर्यो। दुःख र शोकले मलाई छोप्यो। तब मैले परमप्रभुको नाउँमा पुकार गरेँ, हे परमप्रभु, मलाई बचाउनुहोस्। परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ। हाम्रा परमेश्वर करुणाले पूर्ण हुनुहुन्छ। परमप्रभुले सरल हृदय भएकाहरूलाई रक्षा गर्नुहुन्छ। म अति अभावमा परेको थिएँ, उहाँले मलाई बचाउनुभयो। फेरि एकपल्ट हे मेरो प्राण, तँ फेरि शान्त हो, किनभने परमप्रभुले तेरो उपकार गर्नुभएको छ। किनभने हे परमप्रभु, तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटकारा दिनुभएको छ। मेरा आँखालाई आँसु झर्नबाट र मेरा खुट्टालाई ठेस लाग्नबाट बचाउनु भएको छ। कि जीवितहरूको देशमा म परमप्रभुको सामुन्ने हिँडडुल गर्न सकूँ। मैले विश्वास गरेँ, त्यसकारण मैले भने, म साह्रै कष्टित भएको छु। अनि मैले आफ्नो व्याकुलतामा भने, सबै मानिस झुटा हुन्। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो, त्यसको साटो म उहाँलाई के चढाउँ? उद्धारको कचौरा उच्च उठाएर परमप्रभुका नाउँको म पुकार गर्नेछु। परमप्रभुका सारा प्रजाहरूका सामुख उहाँप्रति गरिएका मेरा भाकल म पुरा गर्नेछु। परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। हे परमप्रभु, साँच्चै म तपाईँको दास हुँ। म तपाईँकी कमारीको छोरो तपाईँको दास हुँ। तपाईँले मेरो बन्धनबाट मलाई मुक्त गरिदिनु भएको छ। म तपाईँको निम्ति धन्यवाद बलि चढाउनेछु र परमप्रभुका नाउँको पुकार गर्नेछु। परमप्रभुका सारा प्रजाहरूका सामुख प्रभुप्रति गरिएका मेरा भाकल म पुरा गर्नेछु। परमप्रभुको मन्दिरका आँगनहरूमा हे यरूशलेम, तेरो बीचमा यी पुरा गर्नेछु। परमप्रभुको प्रशंसा गर। आमेन। यदि हजुरहरूलाई यो वचनहरू मन परेको छ भने हजुरहरूले आफ्नो आफन्त, आफ्नो परिवार अनि आफ्नो मित्रहरूको माझमा सेयर गर्न सक्नुहुनेछ। अनि अझै पनि उत्साहितको वचनहरू सुन्नको निम्ति हजुरहरूले सब्सक्राइब बटन थिचेर माथिको बेल आइकन पनि दबाउन सक्नुहुनेछ। धन्यवाद।